देश निर्माणमा समर्पित मिडिया।
भवनभित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्, उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्, उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्, उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईहरूलाई थाहा छ, अहिले नेपालभित्र उनीहरूले घुस लिँदैनन्, अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन् र तपाईहरूलाई घाममा लाम लगाएका छन्। उनीहरूले तपाईहरूको तलब 22,000मा सीमित गरेका छ। आज उनीहरू अरबौं रुपियाँ स्विस ब्याङ्कमा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? +2 पढ्ने भन्ने बित्तिकै IS गर्नका निम्ति, +2 पढ्ने भन्ने बित्तिकै पिटी गर्नका निम्ति किन उनीहरू +2 पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो, यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाई हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाई हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालु टान्न लायक छैनन्, तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन्। तिनीहरू जसले तपाई हामीलाई दुखी बनाएका छन्, जसले तपाई हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोराछोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले यहाँ उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए। उनकी श्रीमती रोइरहेकी थिइन्, मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर केका निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिने राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अस्ति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी फुलन देवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको पोषकको अपरेसन गर्नु पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक छ राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा। उनीहरूले अरबौं भ्रष्टाचार गरेर, दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घण्टामा 280 घण्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घण्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नासो, हामीले भनेका छौँ सिंहदरबार जनताको नासो, हामीले भनेका छौँ संसद भवन जनताको नासो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही, भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरूले लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ, 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाऊ? भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको। आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ, बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईहरूले देख्नु भएको छ, उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा
पीडितहरू जति पनि छन् तिनीहरूलाई न्याय दिनका लागि, शिक्षा स्वास्थ्य न्याय फ्री गर्नका लागि र हाम्रा साथीहरू सन्तोष, दीपक होइन, अनि हाम्रो तिमी सिन्हा सर, राजकुमार सर लगायतका सरहरूलाई, सतीशहरूलाई कब्जा गरेको छ, पक्रेको छ, उनीहरूको रिहाइका लागि लगायत सम्पूर्ण देशको चाहिँ विकासका लागि हामीले माग राखेका छौँ। हामीले श्रीलङ्का बङ्गलादेश भन्दा पनि अलिकति नराम्रो स्टाइलले चाहिँ हामी एउटा लखेट्ने तयारीमा छौँ। यिनीहरूलाई हामीले लखेट्नुपर्छ देशबाट। यो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापन नगरेसम्म यो देशमा युवा बस्न लायक हुँदैन। कि त युवा छोडेर भाग्नु पर्यो, कि त बुढालाई लखेट्नु पर्यो भन्ने क्रममा हामी छोडेर भाग्दैनौँ। अब हामी एकजुट हुन्छौँ। देशभरिका हात हात गाउँ गाउँबाट टोल टोलबाट युवा शक्ति जुट्नुपर्नेछ, उठ्नुपर्नेछ। आफू बच्नका लागि, भ्रष्टाचारका काण्डहरू लुकाउनका लागि नेताहरूले यो 5 वर्ष हदमा ल्याएका छन्। कुनै पनि हालतमा यो जनतालाई स्वीकार्य हुँदैन होइन। जनताको 100 रुपियाँ नहुँदाखेरि बिजुली काट्ने, नेताको नकाट्ने। आज 74 लाखजनाको सहकारीका मान्छे दलालहरूले पैसा खाइदिएका छन्, सबै कुराहरू छ। त्यसको विरुद्धमा, सबै कुराको विरुद्धमा हाम्रो आन्दोलन हो। हाम्रो आज यहाँ मात्र नभएर चितवनमा, नेपालगञ्जमा, पोखरामा होइन, अनि हाम्रो बुटोलमा, निजगढमा सबै ठाउँमा आन्दोलन छ। देशव्यापी रूपमा यसलाई बढाइदिनु होला। हिजोभन्दा आज, आजभन्दा भोलि हामी बढ्दैछौँ, हामी जुट्दैछौँ, हामी उठ्दैछौँ। यति जनताहरू यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ, नेपाली जनता जुट्नुपर्छ, नेपाली जनता उठ्नुपर्छ भन्ने चाहनुहुन्छ भने एकपटक यो आन्दोलनलाई साथ दिनुहोला, यो आन्दोलनमा आउनुहोला। र अब हामी यहाँ मात्र नभएर देशका हरेक कुनामा हामीले यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ र सबैतिरबाट ल्याएर र हामीले बालुवाटार, सिंहदरबार, बिआइसिसीबाट नेताहरूलाई बङ्गलादेश, श्रीलङ्का जसरी लहर्दैछौँ, बङ्गलादेशभन्दा हाम्रो देशलाई गरिब बनाछन्, श्रीलङ्काभन्दा गरिब बनाछन्। आज बङ्गलादेश श्रीलङ्काभन्दा हाम्रो देशमा धेरै भ्रष्टाचार गरेका छन्। युवा बेच्ने, जनता मार्ने, सधैँभरि आफू मात्रै रजाइ गजाइ चलेछ। अब यिनीहरूको चल्दैन, बढी भइसक्यो। जन्मेदेखि यिनीहरू छन्, अहिले पनि यिनीहरू छन्। अब हाम्रो हजुरबाको पुस्ता खाए, बाउको पुस्ता खाए, हाम्रो पुस्ता खाँदैछन्, गाउँ रित्याए, सहर रित्याउँदैछन्। हरेक दिन पन्ध्र लास आइरहेछ, हरेक दिन भनौँ न 2-3 हजार मान्छे विदेश जान बाध्य छन्। यति भएसम्म देश बन्दैन। 84 84 भनेर हुँदैन। हामी जनता उठ्नुपर्छ, हामी जनता जुट्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ। यिनीहरूले विदेशीको पैसा खाएर नेपालमा भएका स्रोतहरू सदुपयोग गर्न नदिने र जनता मार्ने काम गरेका छन्। एकछिनमा म यही बोल्नेछु। अहिलेको लागि म यति भन्दै धन्यवाद भन्छु।
तपाईँले बनाउन सक्नु भएन कि हामी नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन, नुन, तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ? हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गरेर मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू। अनि हामी जनता चाहिँ उस हामीले लोन हामीले पनि त पढ्नुपर्छ। हामीले पनि, तपाईँले पनि जारकी कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिनु होला। दिदीभाइहरू, तपाईँहरू दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सतै तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दा उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबै छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन छैदैन, प्रहरी दमन छैदैन। यो तोड हाल्न 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ? होइन, त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु। हस्,
अब हाम्रो वक्ताहरूले सम्बोधन।
यो चाहिँ भ्रष्टाचारको विरुद्धमा जुन नारा थियो त्यो विषयमा चाहिँ आन्दोलन हुँदै गर्दा
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हाम्रो बाटो खाली गर। साथी पछाडि नबसौँ, हामी अगाडि आउँ। हाम्रो सुरक्षाको छौँ। कृपया तपाईँसँग लडाइँ हाम्रो होइन, हाम्रो लडाइँ बालुवाटारमा बसेका भ्रष्टाचारसँग हो। हामीलाई जान दिनु होला, गेटसम्म पुग्न दिनु होला। उनीहरूलाई लक्ष्य, उनीहरूलाई भित्र गएर पुग्छ। साथी हो, अगाडि आऊ, अगाडि, पछाडि होइन। हाम्रो बाटो खाली गर्नुपर्छ कि पर्दैन? हामी बालुवाटार जाने कि जाने? हाम्रो नेपाल हुनुहुन्छ, सबै हुनुहुन्छ, आग्रह गरिरहेका छौँ। यो सानो मास भनेर तपाईँ कृपया बाटो रोक्ने काम नगर्नु होला। भोलि लाखौँ जनता आयो भने तपाईँको बाटो रोकाइले हामी रोक्नेवाला छैनौँ। कृपया हामीलाई यही हुनुहुन्छ, आग्रह गरिरहेका छौँ, हामीलाई जान दिनुहोस्। हामी कुनै काम गर्न खोजिरहेका छौँ। तपाईँ बसेकै देशमा आएर यी भ्रष्टाचारहरू, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हस्, धन्यवाद।